कुनै पनि इन्डस्ट्रियल फेसिलिटीको मुटु होइन, त्यो भनेको त्यसको motor control centre MCC panel हो। तर सोच्नुहोस् त, के हुन्छ होला जब त्यही मुटु तार र उपकरणहरूको एउटा भद्रगोल जंगल बन्न पुग्छ? आज हामी यही अराजकतालाई एउटा एकदमै सरल तर शक्तिशाली समाधानले कसरी मिलाउने भनेर हेर्दैछौँ। ल, सुरु गरिहालौँ है त।
आज हामी के के कुरा गर्छौँ सरसर्ती हेरौँ है। सबैभन्दा पहिला कन्ट्रोल सेन्टरभित्रको त्यो केयस, त्यो अराजकताको बारेमा कुरा गर्नेछौँ। त्यसपछि यसको समाधान के हो त त्यो पनि हेर्छौँ नाम र नम्बरहरूको प्रयोगबाट। अनि यो समाधानले कसरी सुरक्षा, दक्षता र भविष्यको लागि बलियो जग बसाल्छ भन्ने कुरामा पनि हामी विस्तारमा जानेछौँ।
ल, पहिलो खण्डमा जाउँ, कन्ट्रोल सेन्टरको अराजकता। कल्पना गर्नुहोस् त, एउटा एमसीसी प्यानल जसमा सयौं तारहरू, सर्किट ब्रेकरहरू, अनेक उपकरणहरू छन्, तर कुनैमा पनि केही लेबल छैन, कुनै पहिचान चिन्ह छैन। यो त साँच्चै एउटा जटिल र अस्तव्यस्त जालो जस्तै भयो नि, होइन र? कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने, पत्ता लगाउने मुस्किल।
अब असली प्रश्न यहाँ आउँछ। यस्तो तारहरूको जंगलमा मानौ एउटा मात्र मोटर बिग्रियो, अब कसरी पत्ता लगाउने कि सही तार कुन हो वा सही ब्रेकर कुन हो? यस्तो अवस्थामा काम गर्नु च्यालेन्जको कुरा मात्रै होइन, यो त सिधै खतरनाक हुन्छ।
त्यसो भए यो काहोसको समाधान के त? सुन्दा अचम्म लाग्न सक्छ, तर समाधान एकदमै सरल छ। नाम र नम्बर हो, यति नै। हामी दुईवटा मुख्य तरिका अपनाउँछौँ। एउटा हो ट्यागिङ र अर्को हो फेरल मार्किङ। यिनै दुई कुराले पुरै सिस्टममा क्ल्यारिटी ल्याइदिन्छ।
ल, अब यी दुई तरिकाले कसरी काम गर्छन् त्यो बुझौँ है। ट्यागिङ भनेको चाहिँ प्यानलका ठूला ठूला उपकरणहरूलाई चिनाउने काम हो, जस्तै कुन ब्रेकरले कुन पम्प चलाउँछ भनेर लेबल लगाउने। अनि अर्कोतिर छ फेरल मार्किङ। यसले चाहिँ हरेक तारलाई, लिटरली हरेक तारलाई एउटा छुट्टै पहिचान दिन्छ। त्यो तार कहाँबाट आयो, कहाँ जाँदैछ, सबै कुरा छर्लङ्ग पार्छ।
अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण फाइदाको, जुन हो सुरक्षा। प्यानल मार्किङ गर्नु भनेको प्यानल छिटिक्क देखोस् भनेर मात्र होइन, बिल्कुल होइन। यो त एउटा एकदमै आधारभूत सेफ्टी प्रोटोकल हो, जसले हाई रिस्कलाई हाई रिलायबिलिटीमा बदलिदिन्छ। यो कुरालाई एकदमै गम्भीरताका साथ लिनुपर्छ। सोच्नुहोस् त, मर्मत गर्ने बेलामा एउटै मात्र गलत तारमा काम भयो वा गलत ब्रेकर बन्द भयो भने के हुन्छ? इलेक्ट्रिक सक लाग्न सक्छ, उपकरण नै ड्यामेज हुन सक्छ वा त्योभन्दा पनि नराम्रो ठूलो आगलागी समेत हुन सक्छ। त्यसैले सही पहिचान भनेको कहिलेकाहीँ जीवन र मृत्युको सवाल बन्न पुग्छ। त्यसो भए मार्किङले दुर्घटना कसरी रोक्छ त? हेर्नुहोस् है, यसले टेक्निसियनहरूलाई गल्तीले लाइभ सर्किटमा काम गर्नबाट रोक्छ। इलेक्ट्रिक सक र इक्विपमेन्ट ड्यामेजबाट त बचायो नै, अनि इमर्जेन्सी पर्दा सही उपकरण तुरन्तै बन्द गर्न पनि सजिलो हुन्छ। गलत कनेक्सनले हुने सर्ट सर्किटको रिस्क पनि घट्छ। अझ डीसी सर्किट जस्तो सेन्सिटिभ प्रणालीमा त पोलारिटी मतलब प्लस माइनस पनि सही छ भनेर सुनिश्चित गर्छ।
सेफ्टीको कुरा त भयो, जुन सबैभन्दा महत्त्वपूर्ण छ। अब अर्को व्यावहारिक फाइदाको कुरा गरौँ, एफिसियन्सी अर्थात् दक्षता। राम्रोसँग मार्क गरिएको प्यानलले दिनहुँको काममा लाग्ने समय र मेहनतलाई ड्रामेटिक रूपमा घटाइदिन्छ।
यो प्रक्रियालाई हेरौँ त कति सजिलो हुन्छ। ल, कुनै समस्या आयो भनेर रिपोर्ट भयो। टेक्निसियनले के गर्छ? स्किमेटिक ड्रइङ हेर्छ। त्यहाँ भएको फेरुल नम्बरको आधारमा तुरुन्तै सही तार पत्ता लगाउँछ। त्यसपछि ट्याग हेरेर सही ब्रेकरलाई आइसोलेट गर्छ र काम फत्ते, मिनेटमै मर्मत सकिन्छ। कति छिटो र स्ट्रेस फ्री प्रोसेस होइन त?
अब यो तुलना हेर्नुहोस् त, फरक कति छ भनेर। मार्किङ नहुँदा एउटा सानो समस्या समाधान गर्न घन्टौँ, कहिलेकाहीँ त दिन नै लाग्न सक्छ। तर मार्किङ छ भने त्यही काम मिनेटमै हुन्छ। गल्ती हुने जोखिम हाईबाट लोमा झर्छ। Equipment down time, labour cost सबै कुरा नाटकीय रूपमा घट्छ। यो त क्लियर कट फाइदा हो। अब अन्तिम तर उत्तिकै महत्त्वपूर्ण खण्डमा जाउँ, भविष्यको लागि आधार। हेर्नुहोस्, प्यानल मार्किङ भनेको आजको समस्या सुल्झाउने मात्रै होइन, यो त भविष्यको लागि गरिएको एउटा स्ट्राटेजिक लगानी हो, जसले प्रोफेसनलिजम र ग्रोथको लागि एउटा बलियो जग बसाल्छ।
यसले कसरी व्यावसायिक मानक बनाउँछ त? पहिलो कुरा, यसले IEC, NEC
OSHA जस्ता इन्टरनेसनल सेफ्टी स्ट्यान्डर्ड्स पालना गर्न मद्दत गर्छ अनि हरेक तार र कम्पोनेन्टको स्किमेटिक डायग्रामसँग लिङ्क भएको क्लियर डकुमेन्टेसन तयार हुन्छ। नयाँ टेक्निसियनहरूलाई तालिम दिन कति सजिलो भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, भविष्यमा सिस्टमलाई अपग्रेड गर्नु पर्यो, नयाँ मोटर थप्नु पर्यो भने एकदमै सजिलो र सुरक्षित हुन्छ। समग्रमा यसले एउटा सफा, प्रोफेसनल र सङ्गठित सिस्टमको परिचय दिन्छ।
त्यसैले अन्तमा भन्नुपर्दा यो नै सबैभन्दा महत्त्वपूर्ण निचोड हो। एमसीसी प्यानलमा गरिने मार्किङ भनेको केवल प्यानल राम्रो देखियोस् भन्नका लागि होइन, यो एउटा क्रिटिकल टेक्निकल रिक्वायरमेन्ट हो। यसले नै सिस्टमको मुटुलाई स्वस्थ, सुरक्षित र एफिसियन्ट राख्ने काम गर्छ।